हेलो, म सोनिसा। आज लामो समयपछि भिडियो लिएर आएको छु। म चाहिँ करेन्टली 4 मन्थ पोस्टपार्टम छु अनि हाम्रो घरमा चाहिँ एउटा सानो बेबी छ, यहाँ खेलिरहेको छ, होइन? र आज धेरै समयपछि चाहिँ म भिडियो लिएर आएको छु because pregnancy, child birth and all. अनि क्यामेराको पछाडि चाहिँ लक्ष्मणजी हुनुहुन्छ अनि we are trying to get back into this YouTube track, जुन चाहिँ हामीले पहिल्यैदेखि, धेरै समयदेखि नै युट्युब चाहिँ हाम्रो प्यासन एन्ड लभ हो। र आज चाहिँ यहाँ हामीलाई एउटा क्वेसन आएको छ, lifestyle job and hiring process, र यो क्वेसन चाहिँ हाम्रो ब्लगमा आएको क्वेसन हो। Job in lifestyle activities, what is its hiring process? Can a certificate 3 in aged care and disability student work or apply for this position? For a beginner, how would you guide them towards getting hired in this field? Is there any PR in this field? अब मैले चाहिँ लास्ट इयर मेरो जब रिलेटेड भिडियो बनाएको थिएँ। म चाहिँ लाइफस्टाइल कोअर्डिनेटर भएर काम गरिरहेको छु। अब करेन्टली चाहिँ I'm on maternity leave र मलाई लाग्छ त्यही भिडियो हेरेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको होला। म चाहिँ लास्ट 6 इयर्सदेखि, म अस्ट्रेलिया आएदेखि नै एज केयर इन्डस्ट्रीमै काम गरिरहेको छु। I started as a care worker, होइन? अनि त्यहाँबाट चाहिँ म लाइफस्टाइल अफिसर अनि लाइफस्टाइल कोअर्डिनेटर भएर काम गर्ने मौका मिल्यो। अब लाइफस्टाइल एक्टिभिटिज चाहिँ यदि तपाईँहरूलाई अलरेडी नै यो एक्टिभिटिज रिलेटेड एक्सपिरियन्स छ तपाईँहरूसँग भने तपाईँहरूले चाहिँ directly lifestyle officer, lifestyle assistant, activities officer भएर जब अप्लाई गर्न सक्नुहुन्छ। यसको हायरिङ प्रोसेस चाहिँ धेरै जसो एज केयरहरूले चाहिँ अथवा मेजोरिटी, अलमोस्ट अल हेल्थ अर्गनाइजेसन्सहरूले अब अस्ट्रेलियामा मेन युज गर्ने एप भनेको सिक, इन्डिड, जोरा यस्तो हो, होइन? मैले पर्सनली चाहिँ इन्डिड, यो अरू एपहरू त युज गरेको छैन। मैले चाहिँ I always applied job through Seek र म चाहिँ I started as a care worker अनि मसँग चाहिँ सर्टिफिकेट थ्री थियो। र yes, certificate 3 in aged care and disability छ तपाईँसँग भने you can apply in this job as lifestyle officer, lifestyle assistant। यसलाई चाहिँ वेलबिङ असिस्टेन्ट पनि भन्छ अर एक्टिभिटिज अफिसर, होइन? तर यदि तपाईँहरू चाहिँ लाइफस्टाइल कोअर्डिनेटरको जबमा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ धेरै जसो अर्गनाइजेसनहरूले चाहिँ Certificate 4 in leisure and health पनि माग्छ। Again, it depends on each organization। अब यो लाइफस्टाइल जब भनेको चाहिँ यो कम्युनिटी सेन्टर, लिजर सेन्टर, यो कम्युनिटी, कम्युनल एरियाजहरूमा पनि हुने खालको जब हो। तर मैले चाहिँ अब एज केयरमै काम गरेको हुनाले चाहिँ तपाईँले चाहिँ Certificate 3 in aged care and disability मार्फत पनि you can apply for this role। तर तपाईँहरू चाहिँ अलरेडी यदि एज केयरमा हुनुहुन्छ, पर्सनल केयर वर्कर भएर काम गर्दै हुनुहुन्छ भने you can start it off by picking up few shifts, किनभने अहिले चाहिँ लाइफस्टाइलको सिफ्टहरू केयर वर्करहरूलाई पनि दिइरहेको हुन्छ नि त म्यानेजर्सहरूले। अनि तपाईँहरूले चाहिँ म्यानेजरहरूलाई अप्रोच गरेर इन्टर्नल एप्लिकेसन पनि गर्न सक्नुहुन्छ if you are already working as personal care assistant। तर यदि तपाईँहरूसँग एक्टिभिटिजको कुनै पनि एक्सपिरियन्स छैन भने चाहिँ you can start by working as personal care assistant अनि त्यहाँबाट चाहिँ you can go through that, होइन? मैले पनि त्यसरी नै गरेको हो। मेरो आफ्नो एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ म फर्स्टमा केयर वर्कर भएर स्टार्ट गरेँ। त्यहाँबाट चाहिँ मैले एउटा दुइटा सिफ्टहरू पिक गर्न थालेँ लाइफस्टाइलमा। अनि जब मैले काम सिकेँ, होइन, जब मलाई लाग्यो कि okay, I can do this, I am built for this role, मसँग चाहिँ ट्रेट्स एन्ड क्वालिटिज छ यो रोलको लागि भनेर जब मलाई लाग्यो, तब चाहिँ मैले लाइफस्टाइल कोअर्डिनेटरसँग कम्युनिकेट गरेर म चाहिँ वेलबिङ अफिसर भएर काम गरेँ केही समय। र पछि चाहिँ जब मलाई लाग्यो कि ओके, मैले वेलबिङ असिस्टेन्टको काम सिकिसकेँ, I need to step up in my career जस्तो लागेपछि चाहिँ मैले Certificate 4 in leisure and health गरेँ। र तर अगेन, it's not mandatory। अब धेरै जसो अर्गनाइजेसनहरूले चाहिँ खोज्न सक्छ, तर धेरै जसो केसमा चाहिँ प्रिफरेबल भनेर भनेको हुन्छ। त्यसको मतलब चाहिँ तपाईँहरूलाई चाहिन्छ नै भन्ने छैन। It's just a bonus point। For a beginner, how would you guide them towards getting hired in this फिल्डमा चाहिँ त्यही हो। अब मैले as a personal care worker म छिरेँ यो इन्डस्ट्रीमा, होइन? त्यहाँबाट चाहिँ म एक्टिभिटिज अफिसर अनि लाइफस्टाइल कोअर्डिनेटर हुन पुगेँ। र तपाईँहरूलाई चाहिँ अलिकति यसको ड्रब्याक चाहिँ के हुन्छ भने यो जबको चाहिँ मैले थाहा पाएअनुसार चाहिँ असिस्टेन्टको रोलमा चाहिँ धेरै आवर्सहरू तपाईँहरूलाई नहुन पनि सक्छ, किनभने अब पर्सनल केयर वर्करसँग कम्पेयर गर्ने हो भने चाहिँ एउटा एज केयर अर्गनाइजेसनमा धेरै पर्सनल केयर वर्करहरू हुन्छ नि त, तर अब लाइफस्टाइल अफिसर भनेको दुई तिनजना मात्रै हुन्छ अनि आवर पनि कम हुन्छ क्या, जस्तै 10देखि 4 होइन, मैले गर्दाखेरि 9 बजीदेखि 3 बजेसम्म, 10देखि 4 बजेसम्म, मेरो त पहिला झन् स्टार्टिङमा 12देखि 4 यस्तो सिफ्ट थियो। त्यसैले सिफ्ट टाइमिङहरू चाहिँ अलिकति सर्ट हुनसक्छ। Is there any PR in this field है? अब यो चाहिँ अलिक इन्ट्रेस्टिङ क्वेसन हो। अब यो लाइफस्टाइल करियरलाई चाहिँ यहाँ डाइभर्जनल थेरापिस्ट भन्ने गरिन्छ। यो पनि मैले काम गर्दै गर्दाखेरि थाहा पाएको कुरा हो। र हरेक स्टेट अनुसार चाहिँ हरेक स्टेटको छुट्टा छुट्टै स्किल लिस्ट हुन्छ। त्यो स्किल लिस्ट भनेको चाहिँ it's the list of employment or jobs, र तपाईँले के जब गर्नुहुन्छ त्यो स्किल लिस्टभित्र हुनु पऱ्यो नि त तपाईँको जब त। र यो डाइभर्जनल थेरापी चाहिँ सर्टेन स्टेटहरूमा छ, जस्तै साउथ अस्ट्रेलियामा छ होइन। अब कति धेरै स्टेटहरूबाट चाहिँ रिमुभ गरिएको रोल हो, तर तपाईँले चाहिँ फर्स्टमा थाहा पाउनुपर्छ कि तपाईँ जुन स्टेटमा बसिरहनु भएको छ त्यो स्टेटको स्किल लिस्टमा यो डाइभर्जनल थेरापिस्ट भन्ने अकुपेसन छ या छैन। र मैले चाहिँ अब करेन्टली साउथ अस्ट्रेलियाको कुरा गर्छु। हाम्रो साउथ अस्ट्रेलियामा चाहिँ डाइभर्जनल थेरापिस्ट अकुपेसन छ र यसमा चाहिँ 491, which is long term working visa होइन, if I'm not wrong, र 190 पनि छ यो रोलमा। अब तपाईँहरूको चाहिँ एक्सपिरियन्स पुग्नुपर्छ, एक्सपिरियन्स, इङ्ग्लिस, यो धेरै यता त्यता कुराहरू छ, तर यस यसमा चाहिँ लङ टर्म पाथवे चाहिँ छ यो रोलमा। र I hope I answered your question है।
यो काम सजिलो हुन्छ कि गाह्रो हुन्छ, कस्तो हुन्छ?
यो काम इजी हुन्छ जस्तो लाग्छ है मलाई।
केटालाई ठिक कि केटीलाई ठिक, कस्तो पर्सनालिटी भएकोलाई हुन्छ?
ए, म भन्छु है, यो जब चाहिँ एकदम जली,
तिमी जस्तो केयर वर्कर गरेकोलाई धेरै बोल्ने मान्छेलाई ठिक हुन्छ कि नबोल्ने?
एकदमै यसमा चाहिँ धेरै बोल्ने मान्छेलाई नै ठिक हुन्छ। जस्तै म जस्तो च्याटर बक्सलाई त एकदमै रमाइलो जब हो होइन। तपाईँ क्रिएटिभ हुनु पर्यो, जस्तै अब किनभने एक्टिभिटिज हरेक थरीको एक्टिभिटिज गर्नुपर्ने हुन्छ, जस्तै आर्ट क्राफ्ट होइन। अब म पिकासो त होइन, तर सिम्पली सिनियर मान्छेहरूलाई राख्दाखेरि तपाईँ पनि अब यु अलिक enjoyable, fun loving personality, bright personality हुनु पऱ्यो। अनि यस एकदम धेरै बोल्नुपर्ने हुन्छ होइन। अब एकचोटि कोभिड लागेर म फर्किँदाखेरि मेरो घाँटी एकदम बसेको थियो अनि दिनभरि I struggle a lot के यो जबमा। अनि तर म्यानुअल ह्यान्डलिङहरू चाहिँ एकदम कम हुन्छ यो जबमा होइन, तर स्टिल यो जबको लागि तपाईँहरूले म्यानुअल ह्यान्डलिङ, फर्स्ट एडहरू त गर्नुपर्छ, तर जुन त्यो पर्सनल केयर वर्करमा जस्तो हेभी लिफ्टिङ यतातिर चाहिँ हुँदैन। मेरो नानी पुरै मस्ती गरिरहेको छ त्यहाँ बसेर, ऊ चाहिँ एकदम यो अहिले उसको खेल्ने बेला हो होइन। र यति नै हो, मैले केही मिस गरेँ होला त्यो। र यदि हजुरहरूलाई यस्तै केही क्वेसनहरू छ भने please always feel free to comment है। म चाहिँ धेरै पछि
अनि हाम्रो यो सेटअप कस्तो लाग्यो नयाँ?
मलाई लाज लाग्छ र मलाई चाहिँ एकदम रमाइलो पनि लागिरहेछ है, किनभने म अहिले अब नानी हेरिरहेको छु अनि I'm not working अहिले करेन्ट फेजमा, अनि कस्तो सडनली मलाई प्यासनेट फिल भइरहेको छ क्या बोल्नमा। र यति भन्दै चाहिँ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you, bye.